विश्व राजनीतिमा फेरि एकपटक अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वको ध्यान केन्द्रित गरिरहेका छन्। भेनेजुएलासँगको तन्किएको सम्बन्ध र पछिल्लो बयानका कारण अहिले राजनीतिक तापक्रम तीव्र बनेको छ। के साँच्चीकै ट्रम्प प्रशासनले भेनेजुएलामा हमला गर्ने तयारी गर्दैछ या यो केवल दबाव सिर्जना गर्ने रणनीति मात्र हो? आजको यस भिडियोमा हामी यही प्रश्नको विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। भेनेजुएला दक्षिण अमेरिकाको एउटा तेल समृद्ध देश हो जुन दशकौंदेखि आर्थिक सङ्कट, मुद्रास्फीति र राजनीतिक विवादमा फँसेको छ। निकोलास मडुरो नेतृत्वको सरकारले देशभित्र कडा नियन्त्रण राखेको छ, तर अमेरिकाले उसलाई अधिनायकवादी शासनको प्रतीकको रूपमा देखाउने गर्दछ। विगतका वर्षहरूमा अमेरिकाले भेनेजुएलामाथि कठोर आर्थिक प्रतिबन्ध लगाएको थियो, जसको असर आजसम्म पनि जनताले भोगिरहेका छन्। तर अहिले कुरा केवल प्रतिबन्धको होइन, कुरा छ सम्भव सैन्य आक्रमणको। ट्रम्पका पछिल्ला भनाई र अमेरिकी सेनाको गतिविधिले यो आशंका झन बलियो बनाएको छ। भर्खरै आयोजित एउटा पत्रकार सम्मेलनमा ट्रम्पले स्पष्ट रूपमा भने, भेनेजुएलाका राष्ट्रपति मदुरोका अब दिनगन्ती सुरु भएका छन्। यो भनाइले विश्वभर हलचल मचायो, किनभने जब अमेरिकाका राष्ट्रपतिले कुनै देशका नेताको दिनगन्ती सुरु भएको भन्छन्, यसको अर्थ राजनीतिक चेतावनी भन्दा बढी मानिन्छ। तर अर्को अन्तर्वार्तामा सोधिएको प्रश्न थियो कि अमेरिकाले भेनेजुएलामा हमला गर्न लागेको हो? ट्रम्पको उत्तर थियो, मलाई शङ्का छ, मलाई लाग्दैन अहिले युद्ध नै हुन्छ। यो मिश्रित सन्देशले सबैलाई उल्झनमा पारेको छ। एकातिर उनले धम्की दिएका छन्, अर्कातिर अहिलेका लागि आक्रमण हुँदैन भन्छन्। तर उनको शैली हेरिँदा यस्तो लाग्छ उनी सधैँ आफ्नो विरोधीलाई डराएर वार्ता वा दबावमा ल्याउन चाहन्छन्। अब कुरा गरौँ सेनाको। हालैका हवाई तस्बिर र रिपोर्टहरूले देखाएका छन् कि अमेरिकी नौसेना क्यारेबियन सागरमा सक्रिय रूपमा तैनात भएको छ। भेनेजुएलाको तटबाट केही सय किलोमिटर टाढा अमेरिकी युद्धपोत, ड्रोन र फाइटर जेटहरू अभ्यासरत रहेका देखिन्छन्। यी सबै गतिविधि नार्को ट्राफिकिङ नियन्त्रण अभियानको नाममा भइरहेको बताइन्छ। तर विश्लेषकहरू भन्छन् यस्तो ठूलो सैन्य उपस्थिति केवल ड्रग नियन्त्रणको लागि होइन, सम्भावित सैन्य दबावको हिस्सा हो। केही स्रोतहरूका अनुमान अनुसार अमेरिकाले भेनेजुएलाको सीमावर्ती समुद्र क्षेत्रमा हालै एउटा सानो बोटमाथि हमला पनि गरेको थियो, जसलाई ड्रग कारोबारमा संलग्न भएको बताइएको थियो। त्यसपछि भेनेजुएलाको सेनाले यसलाई अमेरिकी उक्साहट भनेको छ। यसरी सेटेलाइट तस्बिरदेखि लिएर सैन्य अभ्याससम्मले एउटै कुरा देखाउँछ, अमेरिका अहिले भेनेजुएलालाई बलपूर्वक दबावमा राख्न चाहन्छ। अब प्रश्न उठ्छ, ट्रम्प यो किन गरिरहेका छन्? पहिलो कारण हो राजनीतिक प्रदर्शन। ट्रम्प सधैँ कडा र निर्णायक देखिन चाहन्छन्। उनका समर्थकहरूलाई यस्तो आक्रामक नीति मनपर्छ। भेनेजुएला जस्तो देशमाथि कडा चेतावनी दिनु उनलाई दृढ नेताको छविमा पुनर्स्थापित गर्न मद्दत गर्नेछ। दोस्रो कारण हो नार्को ट्राफिकिङ नियन्त्रण। ट्रम्पले पटक पटक भनेका छन् कि दक्षिण अमेरिकाबाट आउने ड्रगले अमेरिकी युवालाई नष्ट गर्दैछ। भेनेजुएलाले उनले यसको मुख्य केन्द्र भनेका छन्, त्यसैले उनले यो सैन्य गतिविधिलाई ड्रग विरुद्धको युद्धको रूपमा देखाउँछन्। तेस्रो कारण हो भू राजनीति। भेनेजुएलामा रुस, चीन र इरानको प्रभाव बढ्दै गएको छ। ट्रम्प प्रशासनको दृष्टिमा यो अमेरिका विरोधी गठबन्धनको एउटा कडी हो। त्यसैले उनी चाहन्छन् कि भेनेजुएलामा शक्ति सन्तुलन अमेरिका अनुकूल बनोस्। र अन्तिम कारण आर्थिक हो। भेनेजुएला संसारकै ठूलो तेल भण्डार भएको देश हो। त्यहाँ राजनीतिक अस्थिरता हुँदा विदेशी तेल बजारमा अस्थिरता आउँछ। ट्रम्पले अमेरिकी तेल हितका लागि पनि यो देशमा स्थिरता ल्याउने नाममा हस्तक्षेप गर्ने सम्भावना रहेको छ। तर यस्तो कदम लिनु सजिलो छैन। अमेरिकी संविधान अनुसार राष्ट्रपति एक्लैले अर्को देशमाथि ठूलो सैन्य आक्रमण गर्न सक्दैनन्। कङ्ग्रेसको अनुमति आवश्यक हुन्छ र अहिले कङ्ग्रेसभित्र ट्रम्पको यो आक्रामक नीतिप्रति विरोध देखिएको छ। केही सांसदहरूले चेतावनी दिएका छन् कि राष्ट्रपतिले संविधान तोड्न खोजे भने कानुनी चुनौतीको सामना गर्नुपर्नेछ। त्यसैले यदि ट्रम्पले भेनेजुएलामा ठूलो आक्रमण गर्ने सोच राखेका छन् भने उनलाई राजनीतिक र कानुनी दुवै मोर्चामा ठूलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अब हेरौँ भेनेजुएलाको प्रतिक्रिया। राष्ट्रपति मडुरोले अमेरिकी चेतावनीलाई उपनिवेशवादी धम्की भनेर व्याख्या गरेका छन्। उनले भनेका छन्, ट्रम्पले सोचे जस्तो भेनेजुएला कमजोर छैन। हामी आफ्नो माटो, आफ्नो सार्वभौमिकता र जनताको रक्षा गर्न तयार छौँ। भेनेजुएलाको रक्षा मन्त्रालयले पनि विज्ञप्ति निकाल्दै भन्यो, यदि कुनै विदेशी सेना हाम्रो भूमि वा समुद्रमा प्रवेश गर्छ भने हामीले त्यसलाई प्रत्यक्ष आक्रमणको रूपमा लिनेछौँ। राजधानी क्राकसमा मानिसहरूबीच पनि दुई प्रकारका प्रतिक्रिया देखिन्छन्। केहीले अमेरिकी चेतावनीलाई गम्भीर रूपमा लिएका छन्, अरूले भने यसलाई पुरानो दबाव रणनीति मात्र मानेका छन्। तर एउटा कुरा निश्चित छ, भेनेजुएलामा अहिले राजनीतिक र सैन्य दुवै तनाव चरम अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय समुदाय पनि यसबारे विभाजित देखिन्छन्। रुस र चीनले खुलेरै अमेरिकाको आलोचना गरेका छन्। उनले भनेका छन्, यो विश्व शान्तिका लागि खतरा हो। युरोपेली सङ्घका केही देशहरूले भने कूटनीतिक समाधानको पक्ष लिएका छन्। उनीहरू चाहन्छन् कि अमेरिका र भेनेजुएला बीच वार्ता मार्फत समाधान खोजियोस्। ल्याटिन अमेरिकी छिमेकी देशहरूमा पनि डर बढेको छ। यदि युद्ध सुरु भयो भने त्यसको असर पुरा क्षेत्रमा पर्नेछ। शरणार्थी सङ्कट, आर्थिक अवस्था र सीमावर्ती असुरक्षा। साथै मानवाधिकार सङ्गठनहरूले अमेरिकी सेनाले समुद्रमा गरेको आक्रमणहरूलाई न्याय बाहिरको हत्या भनेर चासो जनाएका छन्। उनीहरूले चेतावनी दिएका छन्, युद्धले भेनेजुएलाका साधारण नागरिकमाथि ठूलो पीडा ल्याउनेछ। अब कुरा गरौँ, यदि ट्रम्पले साँच्चै आक्रमण गर्यो भने के हुन्छ? पहिलो, दक्षिण अमेरिकामा अस्थिरता फैलिन्छ। भेनेजुएला मात्र होइन, आपसका देशहरू पनि त्यसको प्रभावमा पर्नेछन्। दोस्रो, तेल बजारमा ठूलो झट्का आउँछ। भेनेजुएलाको तेल उत्पादन ठप्प भए अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य ह्वात्तै बढ्नेछ। तेस्रो, अमेरिका रुस सम्बन्ध फेरि बिग्रन सक्छ, किनकि रुस भेनेजुएलाको मुख्य सहयोगी हो। चौथो, अमेरिकाभित्र पनि विरोध भट्किन सक्छ। लामो युद्धका कारण जनमत फेरि ट्रम्पको विरोधमा जान सक्छ। र पाँचौँ, विश्व अर्थतन्त्रमा अनिश्चितता आउनेछ। राष्ट्रसङ्घदेखि लिएर क्षेत्रीय सङ्गठनहरूले युद्ध रोक्नका लागि हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्छ। तर विश्लेषकहरू भन्छन्, ट्रम्प यति सिधा छैनन्। उनले धम्की दिन्छन्, तर कहिलेकाहीँ त्यसै धम्कीले उनको उद्देश्य पुरा हुन्छ। यो सबै सम्भवतः एक स्ट्राटेजिक प्रेसर हो, मडुरोलाई वार्तामा ल्याउने र अमेरिकी हितका लागि सम्झौता गर्न बाध्य पार्ने। अर्थात् उनले सैनिक आक्रमणको हल्ला चलाए पनि बिना गोली चलाई आफ्नो उद्देश्य हासिल गर्न खोजिरहेका हुन सक्छन्। तर यो रणनीति जोखिमपूर्ण पनि हो, किनकि कुनै पनि गल्ती वा गलत बुझाइले वास्तविक भिडन्त निम्त्याउन सक्छ। आजको अवस्थाले बुझ्दा एउटा कुरा प्रष्ट हुन्छ, अहिलेसम्म भेनेजुएलामाथि प्रत्यक्ष आक्रमण भएको छैन, तर राजनीतिक र सैन्य तनाव इतिहासकै उच्च बिन्दुमा पुगेको छ। ट्रम्पले मडुरोको सरकारले अन्त्यतिर धकेल्ने स्पष्ट सङ्केत दिएका छन्, तर उनले अझै आक्रमण गर्ने निर्णय नभएको पनि बताएका छन्। त्यसैले अहिलेको परिस्थिति युद्ध र कूटनीति बीचको नाजुक सन्तुलनमा छ। भविष्यको दिशा ट्रम्पले गर्ने अर्को कदममा निर्भर हुनेछ। के उनी वास्तवमै गोली चलाउनेछन् वा यसले वार्ताको अवसरमा रूपान्तरण गर्नेछन्? यी दुई देशबीचको युद्ध केवल उनीहरूको नभई पुरा विश्व राजनीतिलाई असर पार्ने विषय बन्दै गएको छ।